आजको दुनियाँमा नि ठूला देशहरू बीचको लडाईँ मैदानमा ट्याङ्क र मिसाइलले मात्रै लडिँदैन। अबको खास युद्धभूमि त हो फ्याक्ट्री, रिसर्च ल्याब अनि विश्व बजार हो। यो एउटा यस्तो नयाँ किसिमको प्राविधिक-आर्थिक प्रतिस्पर्धा हो जसले आउने दशकहरूमा को शक्तिशाली हुनेछ भन्ने कुराको फैसला गर्नेछ। ल, एउटा प्रश्न सोचौँ त। कम्प्युटर चिप्स र आलु चिप्स दुइटैलाई चिप्स नै भनिन्छ, तर के यिनीहरूको आर्थिक महत्व साँच्चै एउटै हो त? यो प्रश्न सुन्दा अलि हाँसो उठ्दो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यसको जवाफमा नै आजको सबैभन्दा ठूलो विश्वव्यापी शक्ति सङ्घर्षको रहस्य लुकेको छ। Information Technology and Innovation Foundation अर्थात् ITF को एउटा रिपोर्टले ठ्याक्कै यही कुरा भन्छ। उनीहरूका अनुसार अब आलु चिप्स र कम्प्युटर चिप्समा के नै फरक छ र भनेर सोध्ने जमाना गयो। किन? किनभने एउटा उद्योगले हाम्रो पेट भर्ला, तर अर्कोले त देशको भविष्य, सुरक्षा र विश्वमा त्यसको स्थान कहाँ हुनेछ भन्ने कुरा नै निर्धारण गर्छ। ल, अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। यो नयाँ विश्वव्यापी प्रतिस्पर्धा आखिर हो के? यहाँ हामी राष्ट्रिय शक्तिका उद्योगहरू भन्ने एउटा महत्त्वपूर्ण अवधारणाबारे बुझ्नेछौँ। यी भनेका त्यस्ता खास क्षेत्रहरू हुन् जसलाई आफ्नो नियन्त्रणमा लिन देशहरूबीच एउटा नदेखिने तर एकदमै गम्भीर लडाईँ चलिरहेको छ। त्यसोभए यी राष्ट्रिय शक्तिका उद्योगहरू भनेको के हो त? मोटामोटी रूपमा यिनीहरू तीन किसिमका हुन्छन्: सैन्य, सहायक र सबैभन्दा महत्त्वपूर्ण दोहोरो प्रयोग अर्थात् ड्युअल युज हुने उद्योगहरू। जस्तै सेमिकन्डक्टरलाई नै लिउँ न, त्यही एउटा सानो चिप हाम्रो स्मार्टफोनमा पनि हुन्छ अनि लडाकु विमानलाई गाइड गर्न पनि प्रयोग हुन्छ। जसले यस्ता उद्योगहरूमाथि आफ्नो नियन्त्रण जमाउँछ, उसले आर्थिक र सैन्य दुवै शक्तिमा आफ्नो पकड बलियो बनाउँछ। अब दोस्रो खण्डमा जाउँ, चीनको आर्थिक रणनीति। यदि यो एउटा प्रतिस्पर्धा हो भने कोही न कोही त जित्नका लागि एउटा खास योजनाका साथ खेलिरहेको हुनुपर्छ। ITIF को रिपोर्टले के तर्क गर्छ भने चीनले बजारमा आफ्नो दबदबा कायम गर्न एउटा एकदमै व्यवस्थित अभियानै चलाएको छ। आखिर कस्तो छ त त्यो रणनीति? रिपोर्टका अनुसार चीनले एउटा 5 चरणको रणनीति अपनाएको देखिन्छ। यो सुरु हुन्छ विदेशी कम्पनीहरूलाई आफ्नो ठूलो बजार देखाएर लगानी गर्न लगाउने, त्यसपछि उनीहरूलाई प्रविधि हस्तान्तरण गर्न विभिन्न तरिकाले दबाब दिने, अनि आफ्नै देशका कम्पनीहरूलाई अनुदान दिएर बलियो बनाउने, बिस्तारै विदेशीहरूका लागि घरेलु बजार बन्द गर्दै जाने र अन्तमा विश्व बजार नै कब्जा गर्ने। यो कुनै संयोग होइन, यो त एउटा सोची सम्झी चालिएको कदम हो। अनि यो रणनीतिको ईंधन के हो त? पैसा। रिपोर्टको अनुमान अनुसार चीनले आफ्ना उद्योगहरूलाई हरेक वर्ष कम्तीमा पनि 400 अर्ब डलरभन्दा बढी अनुदान दिन्छ। यो रकम यति धेरै हो कि यसले विश्वका धेरै देशहरूको कुल रक्षा बजेटलाई पनि सजिलै उछिनिदिन्छ। यत्रो ठूलो आर्थिक बलले बजारको पुरै खेल नै परिवर्तन गरिदिन्छ। अब तेस्रो खण्ड, नेपाल, जहाँ यो सन्तुलनको खेल चलिरहेको छ। यो विश्वव्यापी प्रतिस्पर्धाको असर वाशिङटन र बेजिङमा मात्रै सीमित छैन। यसको प्रभाव त नेपाल जस्ता देशहरूमा प्रत्यक्ष रूपमा देखिन्छ, जहाँ ठूला शक्ति राष्ट्रहरू बीचको होडबाजीले एउटा निकै जटिल सन्तुलनको खेल सृजना गर्छ। नेपाल ठ्याक्कै दुई ठूला प्रभावहरूको बीचमा छ। एकातिर चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत अर्बौंको लगानी गरिरहेको छ, अनि अर्कोतिर अमेरिकाको MCC अनुदान र भारतसँगको ऐतिहासिक व्यापारिक र सामाजिक सम्बन्ध छ। यो नेपालका लागि अवसर पनि हो, तर सँगसँगै एक किसिमको भूराजनीतिक दबाव पनि। चौथो खण्ड, अमेरिकाको रणनीतिक दुधार। चीनको यस्तो स्पष्ट रणनीतिको जवाफमा अमेरिका चाहिँ के गरिरहेको छ त? ITIF रिपोर्टको तर्क के छ भने अमेरिकाका हालका प्रतिक्रियाहरूमा केही कमजोरीहरू छन् र यो नयाँ खालको चुनौतीको सामना गर्न ती पर्याप्त छैनन्। पहिलो त्रुटिपूर्ण दृष्टिकोण हो सहयोगीहरूको। उनीहरू के सोच्छन् भने चीन प्रतिस्पर्धीभन्दा बढी साझेदार हो, त्यसैले सहकार्यमा जोड दिनुपर्छ। तर रिपोर्टले भन्छ, विगत 20 वर्षको अनुभवले के देखायो भने यो आशावादी दृष्टिकोणले चीनको रणनीतिक योजनालाई रोक्न सकेको छैन। दोस्रो गलत धारणा हो पर्ख र हेर नीति। यसले के विश्वास गर्छ भने चीन आफ्नै आन्तरिक समस्याहरूले गर्दा कमजोर हुनेछ, त्यसैले केही गरिराख्नु पर्दैन। तर रिपोर्टले चेतावनी दिन्छ, जब प्रतिस्पर्धी दौडिरहेको छ त्यतिबेला चुप लागेर बस्नु भनेको त हारलाई निम्तो दिनु जस्तै हो। र तेस्रो भूल धारणा आविष्कार नै सबै थोक हो भन्ने सोच।
सोच्नुहोस् त, अमेरिकाले सोलर प्यानल र आधुनिक ब्याट्रिज जस्ता प्रविधि आविष्कार गर्यो, तर आज ती दुवै उद्योगमा कसको दबदबा छ? चीनको। यसले के देखाउँछ भने केवल नयाँ कुरा आविष्कार गर्नु मात्र पर्याप्त हुँदैन, त्यसलाई उत्पादन गर्ने क्षमता पनि जोगाइराख्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ।
ल, अब पाँचौं खण्डमा जाउँ, राष्ट्रिय शक्ति रणनीति। यदि पुराना तरिकाहरूले काम गरिरहेका छैनन् भने अब नयाँ बाटो के त? यो रिपोर्टले आर्थिक र सुरक्षा नीतिलाई हेर्ने पुरानो दृष्टिकोणमै आधारभूत परिवर्तन ल्याउनुपर्छ भनेर प्रस्ताव गर्छ।
यो नयाँ रणनीतिको जग केही सरल तर एकदमै शक्तिशाली मान्यताहरूमा टिकेको छ। पहिलो, सबै उद्योग बराबर हुँदैनन्। फेरि त्यही कुरा आयो, कम्प्युटर चिप फ्याक्ट्री र आलु चिप फ्याक्ट्री देशको लागि उत्तिकै महत्त्वपूर्ण हुँदैनन्। दोस्रो, सामान उत्पादन गर्ने क्षमता जोगाउनु नयाँ आविष्कार गर्नु जत्तिकै जरुरी छ। यसले के भन्छ भने परम्परागत खुला बजारको नीतिले मात्रै राष्ट्रिय शक्ति सुरक्षित हुँदैन। यो नयाँ सोचले भविष्यको नीतिलाई कसरी आकार दिन सक्छ त? यसअनुसार राष्ट्रिय सुरक्षा भनेको केवल बलियो सेना मात्र होइन, यो भनेको आफ्नै देशमा महत्त्वपूर्ण सामानहरू बनाउने क्षमता हो, बलियो औद्योगिक आधार हो र भरपर्दो सप्लाई चेन पनि हो। र अन्तमा यसले हामीलाई एउटा सबैभन्दा कठिन प्रश्नमा ल्याएर छोड्छ। कुनै पनि राष्ट्रले आफ्नो शक्ति र भविष्यको सुरक्षा सुनिश्चित गर्न आज कति मूल्य चुकाउन तयार हुनुपर्छ? छोटो समयको लागि सस्तो सामानको फाइदा लिने कि दीर्घकालीन आत्मनिर्भरताको बाटो रोज्ने? हो, यही सन्तुलन खोज्नु नै आजको यो विश्वव्यापी प्रतिस्पर्धाको सबैभन्दा ठूलो चुनौती हो।